सामाजिक सञ्जाल बन्द र शासकीय अव्यवस्था विरुद्ध देशभर जेनजी पुस्ताले थालेको आन्दोलन दोस्रो दिन पनि तीव्र बनेको छ। सोमबार देशभर भएको सरकारी दमनमा 19 जनाले ज्यान गुमाए भने करिब 422 जना घाइते भएपछि आन्दोलनले झन उग्र रूप लिएको थियो। मंगलबार बिहानैदेखि सिन्धुपाल्चोकमा पनि आन्दोलनको वातावरण देख्न सकिन्थ्यो। हातमा राष्ट्रिय झण्डा, मुखमा नारा र मुटुमा परिवर्तनको ज्वाला बोकेका युवाहरूले राष्ट्रिय गीतहरू गाउँदै र्यालीको सुरुवात गरे। एकताबद्ध स्वर, झण्डाको लहराहट र गीतको धुनले चोक र सडकहरूलाई एउटा साहित्यिक मञ्चमा परिवर्तन गरिदियो, जहाँ प्रतिरोध मात्र थिएन, भविष्यप्रतिको आशा पनि गुन्जिरहेको थियो।
म देशलाई माया गर्छु, त्यही भएर म आन्दोलनमा सहभागी हुन आएको। अनि म जेनजीको माग पुरा भएको देख्न चाहन्छु।
मेरो देशलाई माया गर्छु भनेर हो, किनकि हिजो भर्खर काठमाडौँमा आजसम्म गर्दाखेरि 20 जना मारिसक्यो। त्यही विद्यार्थीहरूको लागि, हक हितको लागि हामी यो आन्दोलन आयोजना गरिरहेको छौँ चौतारामा।
यो चाहिँ यो एउटा एक किसिमको यो हाम्रो पुस्ताले गर्नुपर्ने थियो आन्दोलन। खासमा हामी चुक्यौँ, हामी अल्छी, हामी बेकुफ भयौँ, तर पनि हामीभन्दा हाम्रा छोरा भाइहरूले गरेको यो जुन जोस निकालेछ नि है, यो जोसलाई म एकदम हृदयदेखि स्यालुट गर्न चाहन्छु। र अर्को भनेको जुन यो हत्यारा सरकारले चाहिँ हाम्रा भाइ बहिनीहरूको कलिला टाउकामा गोली ठोकेको छ, यसको बदलाको लागि पनि हामी सडकमा उत्रिनै पर्छ भनेर हामी जस्ता पुस्ता पनि उत्रेर आएका हौँ।
र्याली भिन्तुना चोकबाट सुरु भएर बजारका गल्लीहरू हुँदै जिल्ला प्रशासन कार्यालयसम्म पुगेको थियो। सडकभरि युवाहरूको ऊर्जाले बासन्ती हावा झैँ जोसिलो वातावरण बनायो। उनीहरूको नारामा आक्रोश थियो, तर त्यो आक्रोशमा राष्ट्रिय प्रेम पनि मिसिएको थियो। यसरी दोस्रो दिनको आन्दोलनले स्पष्ट सन्देश दिएको छ, देश केवल पुरानो नेताको हातमा मात्र होइन, नयाँ पुस्ताको काँधमा पनि सुरक्षित छ। युवाहरूको स्वरले सडक मात्र होइन, सत्ता संरक्षणका ढोकामा समेत दस्तखत दिएको छ।